आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पल शाहको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने पल शाहको कुन फिल्म आउँदैछ, त्यसैगरी हालसम्म पल शाहको कतिवटा फिल्म रिलिज भयो र कतिवटा फिल्म सुपरहिट साबित भयो, त्यसैगरी पल शाहको पछिल्लो समय पारिश्रमिक कति रहेको छ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय सुपरस्टार पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पल शाहलाई पछिल्लो समय दर्शकबिनहरूले अत्यधिक रूपमा मन परिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पल शाहद्वारा अभिनीत चलचित्रहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ र पल शाहको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। सुपरस्टार पल शाहलाई हामीले फिल्ममा भन्दा पहिला म्युजिक भिडियोमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले पल शाहलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराउनु भएको थियो। म्युजिक भिडियोमा पल शाह अत्यधिक रूपमा हिट भइसकेपछि पल शाहलाई फिल्मबाट अफर आएको थियो। सुपरस्टार पल शाहले नेपाली कथानक चलचित्र नाइ नभन्नु 4बाट डेब्यु गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल शाहले पछाडि फर्केर हेर्न परेको छैन। सुपरस्टार पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने 500वटा भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। सुपरस्टार पल शाहद्वारा अभिनीत पहिलो चलचित्र रहेको थियो नाइ नभन्नु 4। नेपाली कथानक चलचित्र नाइ नभन्नु 4 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि नाइ नभन्नु 4 फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि सुपरस्टार पल शाहको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। दर्शकबिनहरूले म यस्तो गीत गाउँछु फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्मलाई सुरोशन थापाले डाइरेक्सन गरेका थिए भने उक्त फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शकबिनहरूले पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने म यस्तो गीत गाउँछु फिल्मले 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। त्यसपछि सुपरस्टार पल शाहको नेपाली कथानक चलचित्र जोनी जेन्टलमेन फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र जोनी जेन्टलमेन फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको थियो भने जोनी जेन्टलमेन फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर फिल्म हेर्नुभएको दर्शकबिनहरूले पल र आँचलको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पल शाहको एक्सनलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जोनी जेन्टलमेन फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि जोनी जेन्टलमेन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। नेपाली कथानक चलचित्र जोनी जेन्टलमेन फिल्म रिलिज भइसकेपछि सुपरस्टार पल शाहको नेपाली कथानक चलचित्र शत्रुगते फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र शत्रुगते फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो भने शत्रुगते फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्ममा हामीले पल शाह र आँचल शर्माको जोडीलाई देख्न पाएका थियौँ। दर्शकबिनहरूले पल र आँचलको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि शत्रुगते फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र शत्रुगते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो भने पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ। ती 5वटा फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नेपाली कथानक चलचित्र शत्रुगते फिल्म पर्न सफल भएको छ। नेपाली कथानक चलचित्र शत्रुगते फिल्म 2074मा देशव्यापी रूपमा रिलिज भएको थियो भने शत्रुगते फिल्म रिलिज भइसकेपछि सुपरस्टार पल शाहको लगभग 1.5 वर्षसम्म कुनै पनि फिल्म आएको थिएन, जसको कारणले गर्दाखेरि पनि पल शाहको फ्यानहरू पल शाहको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। र यो वर्ष जेठ 3 गते नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो।
नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका थिए भने वीर विक्रम 2 फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र वर्षा स्याकोटीलाई देख्न पाएका थियौँ। दर्शकबिनहरूले फिल्म हेरिसकेपछि पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले नेपाल र नेपाल बाहिर थुप्रै देशहरूमा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो र वीर विक्रम 2 फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मले लगभग 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र वीर विक्रम 2 हेर्नुभएको दर्शकबिनहरूले पल र वर्षाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनहरू यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र नयाँ फिल्म कहिले आउँछ भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। पल र वर्षालाई एउटै फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले अब केही समय कुर्न पर्ने देखिरहेको छ। तर पछिल्लो समय यो जोडीलाई दर्शकबिनहरूले ब्याक टु ब्याक दुईटा म्युजिक भिडियोमा भने देख्न पाइसकेका छौँ। म्युजिक भिडियोमा दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भने भइरहेको छ। सुपरस्टार पल शाहको ब्याक टु ब्याक 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। यतिखेर पल शाहको हातमा कुनै पनि फ्लप मुभी रहेको छैन, जसको कारणले गर्दाखेरि पनि पल शाह एकदमै धेरै चर्चामा रहेका छन्। सुपरस्टार पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटा फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल नेपाली कथानक चलचित्र चतुर्गते फिल्म रहेको छ। चतुर्गते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसरी पल शाहको ब्याक टु ब्याक 5वटा फिल्म रिलिज भइसकेको छ भने अब फेरि पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हृदयभरि फिल्ममा हामीले पल र नवनायिका श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यो फिल्मको अब गीत सङ्गीत र ट्रेलर चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म सार्वजनिक भइसकेपछि सुपरस्टार पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा व्यस्त रहनेछन्। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले फेरि पनि पल र पूजालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुरोशन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले फेरि पनि पल र पूजालाई देख्न सक्छौँ भने यो फिल्म फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यसरी अब पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने 5वटै फिल्म सुपरहिट साबित भइसकेपछि पल शाहको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। अब पल शाहको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। यी दुईटा film back to back superhit साबित भए पल शाहको पारिश्रमिक अझ धेरै हाई हुने पनि देखिरहेको छ। त्यसै गरी पछिल्लो समय पल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त देख्न सक्छौँ। पल शाहको पछिल्लो समय म्युजिक भिडियो पनि ब्याक टु ब्याक आइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहद्वारा अभिनीत म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार पल शाह हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पल शाहको अब ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ, हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2। यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।